आजको यस कार्यक्रमका सभापति श्री शान्तिरमण उदयज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
तनहुँ जिल्ला क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्नुहुने सङ्घीय संसदका माननीय सदस्य कृष्ण कुमार श्रेष्ठज्यू, राष्ट्रिय सभाका माननीय सदस्य प्रकाश पन्तज्यू, त्यसैगरी सङ्घीय संसद प्रतिनिधि सभाका मान्य सदस्य कलिला खानज्यू, त्यसैगरी गण्डकी प्रदेशका आन्तरिक मामला तथा कानुन मन्त्री हरिबहादुर चुमानज्यू, आजका प्रमुख अतिथि मुख्यमन्त्रीज्यूले हामीलाई महत्त्व दिएर यो कार्यक्रममा उपस्थित रहनुभयो। म जिल्ला समन्वय समितिको प्रमुखको हैसियतले सर्वप्रथम म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। त्यसैगरी माननीय सदस्यज्यूहरू हुनुहुन्छ, त्यसैगरी प्रदेश सभाका माननीय सदस्यज्यूहरू, सम्पूर्ण नयाँ संविधानको अवधारणा मुताबिक यो जिल्लामा समीक्षा गर्न यहाँ उपस्थित भएका छौँ र यो समीक्षा सञ्चालन ऐनमा व्यवस्था भए मुताबिक जिल्ला समन्वय समितिले वर्षमा र समीक्षाबाट प्राप्त भएका रिपोर्टहरू प्रदेश सरकार र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा बुझाउनु पर्ने जुन व्यवस्था भएको छ, उनीहरूले यो एक वर्षको अवधिमा यो जिल्लामा विकास निर्माणका लगायत मानव विकास सूचाङ्कमा तपाईहरूले के कस्ता कामहरू गर्नुभयो त्यसको साँच्चै नै समीक्षा गरेर हामीले आगामी दिनमा कस्ता कार्यक्रमहरू तय गर्ने र यो स्थानीय विकास पूर्वाधारका कार्यक्रमहरू कसरी हामीले लैजाने भन्ने विषयमा पनि मलाई लाग्छ यो कोसे ढुङ्गा साबित हुनेछ र यो आजको बसाइले हामीलाई दिशा निर्देश गर्नेछ भन्ने मैले बुझेको छु। र मैले यसो भनिरहँदा म।
सोच्न पर्ने बेला अब कट्न लागिसक्यो, ढिलो भयो। हामीले बोलेको कुराहरू टाइममा बोलेको कुरा सबैमा सोच्नुपर्ने कुरा हामीले एउटा ट्र्याक बनाइदिए पनि होला। हामीले राम्रो ट्र्याक बनाउन सक्यौँ भने र हामीले परिवर्तनको अनुभूति दिन सक्यौँ भने नै भावी पिँढीले त्यसलाई पछ्याउँदै पछ्याउँदै अगाडि स्थिति पनि फेरि नहोला। त्यसप्रति पनि क्वेसनहरू, त्यसप्रति पनि अरू कुराहरू बहसहरू उठिरहेको अवस्थाहरू छ। मैले त्यतातिर खालि परिस्थितिजन्य कुराहरू मात्रै मैले हजुरहरूलाई अनुरोध गरेँ। अब यो निर्वाचनका क्रममा जसरी जसरी निर्वाचन जिते पनि अब त्यो एउटा मत भोट माग्ने कुरा थियो, दिने कुरा थियो। अब अलिकति हामी सबैका जनप्रतिनिधि हौँ, निर्वाचनमा एउटा पार्टीको होला उम्मेदवार हुँदै गर्दा पछाडि हामी सबैको भइसकेपछि अब त्यसलाई हामीले ती केन्द्रीय स्तरमा अब यो अघि पनि आइसकेको छ, मेयर साहबले पनि भन्नुभयो कानुनहरू बनेनन् भन्ने कुराहरू छ, कानुनको अभाव त छँदैछ। अब कतिपय कुराहरू निर्भर हुने कारणले गर्दा हामीले त्यस्ता कुरा खालि छिटो गरौँ भन्ने कुरा मात्रै भन्न सक्छौँ। सरकारले पठाइदियो भने त्यसलाई गहिरो गरी छलफल गर्न पर्याप्त समय पायो भने दशमीहरू भयो भने स्थानीय तहले बनाएको कानुनहरू अहिले सर्वोच्चले रोकिदिरहेको छ, किनकि सङ्घले कानुन बनाइदिएन, प्रदेशले नबनाइदिए पछाडि व्यवस्थापनको कुराहरू पनि उठेको छ। हजुरहरू अब प्रमुख उपमेयर, मेयर अध्यक्ष उपाध्यक्ष हुनुभएको पनि 2 वर्ष हुन काम गर्न सक्नुहुन्न होला। यो 2 वर्षमा के गर्नुहुन्छ भन्ने कुरा पनि यो अन्यलग्रस्त स्थितिहरू चाहिँ सिर्जना भएको छ। र यति हुँदा हुँदै पनि हामीले अब यो निराशाको कुराहरू नगर्नु चाहन्छौँ भन्दाखेरि हामीले एउटा ठुलो ढुङ्गा यहाँ छ भने त्यो ठुलो ढुङ्गालाई दिनभरि ठेलेर बस्यो भने भन्ने कुरा पनि हामी सबैले सोच्छौँ। अहिले पनि समयहरू बाँकी छ। यति भन्दै हजुर सबैलाई म नजिकै गरेको विजय दशमी, विश्व दीपावली, छठ लगायत सम्पूर्ण चाड।
धन्यवाद माननीय राष्ट्रिय सभा सदस्य प्रकाश पन्तज्यू। यसरी नै छोटो शुभकामना मन्तव्यको लागि।
तर त्यसलाई चाहिँ अझ दुरुपयोग गर्ने स्थिति बन्यो भने सबै अनि के अरे केन्द्रमा राख्ने 70%, 30% मात्रै के अरे 760 सरकारलाई चाहिँ 30% मात्रै दिने भने यहीँनिर अन्याय भयो भनेर मैले भनेको। यो अन्याय चाहिँ अबको दिनमा हुँदैन, किनभने उत्पादनको धेरै काम गर्ने प्रदेश सरकारहरू, सेवाको सारा धेरै सारा काम गर्ने के अरे स्थानीय सरकारहरू, सङ्घ सरकारको अब दायित्व के हुन्छ?
अहिलेलाई बालौँ के।
बजेट नआएर अरू मुलुकमा विकास नभएको हो, बजेट त आएकै छ, किन विकास भएन? हाम्रो विकास नहुनुको मुख्य कारणमध्ये भ्रष्टाचार व्याप्त छ, अनियमितता व्याप्त छ। अनि त्यो अनियमितताभित्र चाहिँ हाम्रो सार्वजनिक खरिदारी यस्तो खालको चाहिँ पालै पाल भएको छ जहाँबाट पनि छिर्न सक्ने। योजना अनुसारको चाहिँ तपाईँको के अरे एस्टिमेट अनुसारको कामै हुँदैन, त्यो अनुसारको क्वालिटीको कामै हुँदैन, कार्यविधि त्यो समय समयभित्र काम नै हुँदैन। यति धेरै चलखेलका काम कुराहरू हुन्छन्। यो कुरालाई रोक्ने कुरामा चाहिँ त्यो अनुगमनले महत्त्वपूर्ण भूमिका गर्नुहुन्छ। यस बिचमा चाहिँ यो हाम्रो यो 9-10 वर्षको यो सङ्क्रमण कालमा 64 सालदेखि 65 सालदेखि आजसम्म 75 साल 10 वर्षै भइसक्यो। अब त सरकार बनेको चाहिँ हाम्रो 1.5 वर्ष भइसक्यो होला। यस अवधिभित्र सङ्क्रमणकाल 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 भनेर सरकार चाहिँ यति धेरै निरीह भयो। सरकारले यो चाहिँ तपाईँको सशक्त ढङ्गले प्रस्तुत गर्नु नै सकेन सरकार। त्यसले गर्दाखेरि चाहिँ भ्रष्टाचार यति मौलायो, अनियमितता यति मौलायो, 2 वर्षको लागि चाहिँ भनेर चाहिँ 2 वर्ष या 3 वर्ष चाहिँ बहुवर्षीय योजनाहरू चाहिँ आज 13 वर्ष पुगिसक्यो भने त्यो कारण सम्पन्न नभएको कारण के? नितान्त अनुगमनको अभाव थियो। त त्यो अभाव चाहिँ अब पूर्ति गर्ने काम चाहिँ यो जिल्ला समन्वय समितिले गर्न सक्छ। त्यस कारणले तपाईँले एकदम हिम्मतका साथ काम गर्नुपर्छ भन्ने लाग्छ मलाई। किन आर्थिक चाहिँ पारदर्शिता सबभन्दा महत्त्वपूर्ण विषय हो। म यहाँ सबैसँग निवेदन के गर्न चाहन्छु, जिल्ला समन्वय समितिले त्यो चाहिँ कुरा हेरिदियोस्। गाउँपालिका नगरपालिकाको कोही पदाधिकारीहरू चाहिँ कुनै पनि काममा चाहिँ निर्माण काममा चाहिँ संलग्न हुनु हुँदैन, प्रत्यक्ष संलग्न हुँदैन। त्यो भनेको सिधै भ्रष्टाचार हुन्छ। आज धेरै गाउँपालिका नगरपालिकाका चाहिँ मेयरहरू, मेयर साहबहरू, वडा अध्यक्षहरूज्यूहरू डोजरका मालिक छन्। आफू डोजरको मालिक प्रत्यक्ष नभए पनि आफ्नो चाहिँ कुनै साथीसँग चाहिँ के अरे साझेदारी गरेर डोजरको मालिक बनाएको छ। अनि त्यो त्यही मान्छेलाई दिनुपर्छ भनेर उसले निर्णय गराउँछ। अनि एउटा चाहिँ जनप्रतिनिधिको प्रमुख भएर, सरकारको प्रमुख भएर आफ्नो कम्पनीलाई आफूलाई चाहिँ तपाईँको योजना छुट्याउने कुरा, अनि त्यो योजना चाहिँ कार्यान्वयन गर्ने कुरामा चाहिँ त्यो बजेट चाहिँ आफूलाई पार्ने कुरा चाहिँ आर्थिक हिसाबले, नैतिक हिसाबले, सामाजिक हिसाबले, कुनै हिसाबले पनि त्यो अनुचित के अरे उचित हुँदैन भन्ने लाग्छ मलाई। यो कुरा पनि हाम्रो ध्यान जान्छ। त्यस कारणले जिल्ला समन्वय समितिले अनुगमन गर्दाखेरि त्यस्तो चाहिँ काम भएको छै भएको छैन। तलको चाहिँ जनप्रतिनिधिहरूले आफ्नो चाहिँ संस्था, आफ्नो चाहिँ तपाईँको आफ्नो चाहिँ के अरे डोजर या आफ्नो चाहिँ के अरे दाजुभाइलाई कम्पिटिसनमा जाँदाखेरि त ठिकै होला होइन, अमानतमा या चाहिँ त्यतिकै बोल कबल नगरिकन नियम नगरिकन आफ्नो मान्छेहरूलाई चाहिँ ठेक्कापट्टाको जिम्मा दिएछ दिएको छैन भन्ने कुरा यो चाहिँ तपाईँको अनियमितता भएको छै भएको छैन भनेर चाहिँ केलाउने महत्त्वपूर्ण पाटो हुनसक्छ। र म सबैलाई अनुरोध गर्न चाहन्छु, यस्तो काममा हामी निस्कनु फस्नुहुन्न। हामी यति धेरै भाग्यमानी छौँ तपाईँ हामी सबै। पहिलोपटक नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको हामी आफ्नो आफ्नो तहको चाहिँ के अरे सरकार प्रमुखहरू छौँ, न्यायाधीशहरू छौँ, उपप्रमुखज्यूहरू न्यायाधीश हुनुहुन्छ। पहिले पहिले जस्तो व्यवसाय थिएन। आफ्नो आफ्नो ठाउँमा चाहिँ यति धेरै अधिकार सम्पन्न छौँ। हामीलाई ठुलो चाहिँ म भाग्यमानी किन भन्न छ भने यस्तो अवसर अब कसैले पाउँदैन नि नेपालमा, तपाईँ हामीले पायौँ। तर यो अवसर मात्रै छैन, हामीमाथि ठुलो चुनौती पनि छ। कानुनको व्यवस्थापन भइ नसकेको, कर्मचारीको व्यवस्थापन भइ नसकेको, स्रोत साधनको चाहिँ बाँडफाँड चाहिँ उचित ढङ्गले भइ नसकेको, मुलुकबाट ठिक ढङ्गले चाहिँ थिग्रिएर चाहिँ अब चाहिँ बल्ल चाहिँ स्थिर रूपले चाहिँ चल्ने भयो भन्ने कुरा नभइसकेको, चुनौती चुनौतीको बिचमा हामी उभिएका छौँ। फेरि हाम्रो भाग्यले हामी चाहिँ त्यो ठाउँमा पुगेका छौँ, तर चुनौती चुनौतीको बिचमा हामीलाई उभिइदिएको छ। त्यस कारणले यो चुनौतीबाट चाहिँ हामीले चाहिँ हामी स्वच्छ भएर भोलि निस्कन सक्यौँ भने बल्ल चाहिँ हामी चाहिँ सफल भएको ठहरिन्छौँ।